हाम्रा साना नानी बाबुहरूलाई यो जाडो सिजनमा कति पटक नुहाउने डाक्टर साहब, धेरै पटक नुहाउँदाखेरि त बच्चालाई रुगाखोकी लाग्छ नि भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। विशेष त हाम्रो नवजात शिशुदेखि लिएर 1 वर्ष मुनिको बच्चाहरूमा चाहिँ छाला पातलो हुने भएको भएर बारम्बार नुहाइदिँदाखेरि त्यसले गर्दा छाला सुक्खा हुने र त्यो छाला सुक्खाको असरले गर्दाखेरि बढी चिलाउने, इक्जेमा भनेर भन्छौँ हामीले, त्यसको सम्भावना हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ चिसोपना, यो चिसोको कारणले गर्दाखेरि हुने रुगाखोकी पनि बढ्ने सम्भावना हुन्छ र चिसो हाइपोथर्मियाको सम्भावना हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नुहाउनको लागि चाहिँ यति यति समयमा नुहाइदिनुहोस् है भनेर भन्ने गर्छौँ। र सुरुमा बच्चालाई 28 दिन मुनिको बच्चाहरूलाई चाहिँ प्रायःजसो नाल नझरुन्जेलसम्म चाहिँ स्पोन्ज बाथिङ भनेर भन्छौँ। अब त्यो स्पोन्ज बाथिङ भनेको चाहिँ कपडा भिजाएर अथवा सफा सुतीको टालो भिजाएर त्यसले चाहिँ नि हप्तामा 1 देखि 2 पटक है, हप्तामा 1 देखि 2 पटक पुछिदिनु भयो हुन्छ। र नाभि झरिसकेपछि चाहिँ बाथिङ गर्न मिल्छ, तर त्यो बाथ गर्न पर्ने जुन पानी हुन्छ त्यो पानीको टेम्परेचर चाहिँ हाम्रो शरीरको तापक्रम जति छ त्यस्तो खालको तापक्रमको हुनु पर्यो भनेको 37-38 डिग्री भनेर भन्छ। हामीले अब पानी तताउँदै गर्दाखेरि त नापेर त त्यसरी नुहाइदिने गरेको हुँदैन, हामीले मनतातो पानी भनेर भन्ने गर्छौँ। त्यही मनतातो पानीले चाहिँ नुहाइदिनु भयो हुन्छ। र 28 दिनदेखि अथवा भनौँ 1 महिनादेखि 3 महिनासम्मको बच्चा अथवा 1 महिनादेखि माथिको बच्चाहरूलाई चाहिँ हप्तामा 2 देखि 3 पटकसम्म नुहाइदिन मिल्छ। तपाईँले हप्तामा 2 पटकसम्म नुहाइदिनु भयो भनेदेखि चाहिँ बेटर हुन्छ। र ख्याल गर्नुपर्ने कुरा के छ भने पानीको तापक्रम कम हुनु हुँदैन। यदि कम भयो भने बच्चालाई चिसो लाग्ने सम्भावना हुन्छ, भनेको हाइपोथर्मिया हुन सक्छ, तापक्रम घट्न सक्छ। र अर्को कुरा भनेको इन्भाइरोमेन्ट पनि तातै हुन पर्यो र छिटछिटो सुकाएर बच्चालाई चाहिँ नुहाइदिइसकेपछि सकिन्छ भने बच्चाहरूमा युज गर्नु मिल्ने खालको मोइस्चराइजरहरू चाहिँ युज गर्नुभयो भने सबभन्दा बेटर हुन्छ है त।